यो एउटा भयो।
एउटा गर्नु मजा आयो।
अनि यो चाहिँ गाइज होइन तेलको लागि राख्नु पर्यो होइन, तेल हालेको छैन गाइज होइन। यो 500को तेल हालेको, 500को तेल चाहिँ यता छुट्याउँ होइन। कमेन्ट गर्नु होला गाइज, आज यति बचत भएर रहेछ, यसमा कति रुपियाँ छ भनेर कमेन्ट गर्नु होला है त गाइज।
गाइज, टी नेपाली राइडरजी चाहिँ खाना खाँदै हुनुहुन्छ। उहाँ खाना खाने भनेको कि कराईमा कि भात पकाउने यो राइस कुकरमा हो। हेर्नु यहाँ अलिकति देखायो होला, तर आधा राइस कुकर छ है, दाल भात तरकारी। कसले खान्छ यार यसरी थालमा हालेर खानु पर्दैन। यहाँ हेर्नु यसरी खानुहुन्छ, बाफ्रे बाफ, भाँडामै हो जहिले खाने उहाँ त।
अब थालमा खाएपछि दुइटा माझ्नु परेन।
ए बुढीलाई दुःख हुन्छ नि र।
अब यो यसमा खाएपछि यो पनि माझ्नै पर्यो, नखाए पनि माझ्नु पर्छ पर्दैन त, अनि थाल बचेन के काम गर्नु?
ए त्यही भएर उहाँ चाहिँ एकदम बुझ्ने हुनुहुन्छ है। त्यही भएर कि कुकरमा कि यो कराईमा जेमा हुन्छ पकाएको त्यहीँ खानुहुन्छ उहाँले चाहिँ। कस्तो जस्तो मासु भात दाल मिठो छ। पानी आउँदैन भाँडामा बिहा गर्दाखेरि, के अरे भाँडामा रे, भाँडामा बिहा गर्दा भन्दा भाँडामा खायो भने पानी आउँछ अरे बिहेमा भन्थ्यो त।
भाँडामा खाएपछि अब फेरि म बिहा गर्छु त पानी आउनलाई,
तर हाम्रो बिहामा पानी अलिअलि आयो क्या हो जानु।
पानी आएन।
ए डाडु पन्यु जे चाटे पनि नआउनेको नआउँदो रहेछ। पहिल्यैदेखि खान्थ्यौ नि। उहाँलाई चाहिँ भाँडामा खानलाई मजा लाग्छ अरे।
कसलाई मजा लाग्छ भाँडामा खानालाई? सब्जी पकाएको भात पकाएको भाँडामा खानालाई कतिको मजा आउँछ कमेन्ट गर्नु होला है त गाइज।
कमेन्ट मलाई चाहिँ मजा लाग्छ भनौँ न। ल खाऊ खाऊ खाना।
Hello guys, welcome to my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज। म चाहिँ अब राइडमा निस्किँदैछु। अहिले ठ्याक्कै 11 कि 12 बजिसक्यो गाइज, 12:30 बजिसक्यो होइन।
12, 12:30।
म 12:30 बजी निस्किँदैछु, खानासाना खाएर टक्क अब राइडमा निस्किँदैछु गाइज। अब के कस्तो हुन्छ राइडको भ्लग हेरौँ है त। गाइज फाइनली म राइडमा निस्किसकेको छु होइन। अब फर्स्टमा तेल हाल्नु पऱ्यो गाइज होइन, तेल जिरो छ क्या, त्यही भएर 500को तेल हाल्छु होइन यो पेट्रोल पम्पमा। अनि त्यसपछि कन्टिन्यू राइड गर्नेवाला छ गाइज होइन। आज राइडमा कति कमाइ हुनेवाला छ भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला है। के हो तेल हाल्दैछ क्या हो? कति टाइम लाग्छ दाइ? 20-25 मिनट लाग्छ है। अब 20-25 मिनटमा आउनु पऱ्यो गाई, टाइम लाग्छ अरे, तेल अनलोड गर्दैछ होइन। अब म चाहिँ यसो राइडको तर्खरमा छु होइन, राइड लाग्यो भने अन्ततिर गएर पनि पेट्रोल हाल्न सकिन्छ होइन। गाइज मेरो फर्स्ट राइड लागिसकेको छ है। म चाहिँ टक्क पिकअप लोकेसनमा जाँदैछु है। बालकुमारी इरानी चिया पसलमा हुनुहुन्छ पेसेन्जर चाहिँ। म चाहिँ टक्क पेसेन्जरलाई रिसिभ गर्न जाँदैछु, पेसेन्जरको पिकअप लोकेसनमा जाँदैछु गाइज है। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला है त। आजको इन्कम के कस्तो हुनेवाला छ सब कुरा तपाईँहरूलाई यो भिडियोमा पाउनुहुनेछ गाइज होइन। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त। ट्याक्क म बालकुमारीमा आइसकेको छु, जय बालकुमारी। यहाँबाट 100 मिटर अगाडि छ इरानी चिया भन्ने होइन, त्यही हो इरानी चिया। मान्छे त्यही हो जस्तो लाग्यो, हेरिरहेको छु होइन।
40 ग्राम।
तपाईँ हो?
स्टार्टमा सेन्ड बनाइदिनु। ल ल, म गएर ल्याइदिइहालेँ ल दिदी। भोलि कुन चाहिँ गाडीमा हालिदिनु? भोलि कुन चाहिँ गाडीमा हालिदिनु? भोलि म लिन जानु लागेको छु, अब त्यो बाइक धुने हो होइन। भोलि आज त हाल्नु भ्याउँदैन, भोलि मात्र हो। यहाँ नजरमा 950 मिटरको 55 किलोमिटरको 100 भने त घाटा परियो।
गाइज मेरो फर्स्ट राइड कम्प्लिट भयो होइन। अनि उहाँले चाहिँ अनलाइनमा गरिदिनु भयो। अब फर्स्ट राइडै अनलाइनमा लाग्यो गाइज। आज के हुन्छ सब एउटा पनि क्यास समात्न पाइँदैन कि के हो थाहा छैन गाइज होइन। म नजिकै ल्याएर आएको थिएँ होइन, कोटेश्वरको यो भाटभटेनी पछाडि छु म। हेलो
तपाईँ कताबाट आउनुभयो
हजुर,
कतापट्टि
अब बाहिर हो?
बाहिर हो क्या, यहाँ रोडैमा खडा भएर छु मास्क लगाएर।
ए हस् हस्, कहाँ हो के हो यार, बाहिर यसो भन्छ, लोकेसन यहीँ देखाएको छ। हजुर हो क्या है, थापाथली होइन? ए ऊ अँ ल ल बस्नु।
समीर जोशीले पठाएको। यही हो बाटो हो यता जाने।
अँ हो, लोकेसन यहीँ देखाएको थियो गाडीको पछाडि।
यही हो, तर यहीँ उभिछु क्या, यताबाट पनि यताबाट पनि जताबाट आउँदा पनि देख्छ भनेर।
ए हस् हस्,
अघि उठ्यो, आधा घन्टा भइसक्यो मलाई।
हो र? यही गेटमा अघि अगाडिको गेटमा?
यही गेट हो बाबु अगाडि।
यही गेट हो। ए 100 रुपियाँ।
होइन भन्दा मेरो अलिकति पर्सनल काम छ क्या बाबा।
हजुर आइपुगेँ।
कहाँनिर ठ्याक्कै यहीँ हो?
यो गेट छ, एउटा पिपलको बोर्ड छ, त्यो आर्मीको जस्तो गेट होइन?
हजुर हजुर, त्यो अलिक माथि आउनु, अब सिधा अलिकति माथि, त्यहीँबाट यता माथि। कुन बाइक भन्नु त?
हजुर हजुर
कुन बाइक,
पल्सर 150 हो,
कुन कलरमा,
कालो
कुन कलरमा भन्नु त?
कालो कालो ब्ल्याक। म ठ्याक्कै गेटमै हो, यहाँ काँडे तारहरू पनि छ।
हेलो।
हो बुक गर्नुभयो होइन?
बुक त मैले पनि गरेको हो, तर
नम्बर मिलेन। अजय त होइन? को हो त यार? गाइज मैले चाहिँ त्यो पेसेन्जरलाई भेटाएन होइन, नभेटाइसकेपछि मैले चाहिँ क्यान्सल गरिदिएँ होइन। कहाँ हुन्छ यार ऊ मान्छे, थापाथलीको लोकेसन राखेर कहाँ यता माथि छु भन्यो। अब यो गेटमा आएको, यहाँ गेटमा पनि छैन यार। कमसे आफू जहाँ छ त्यहीँको लोकेसन राख्नु नि यार। मान्छेहरू पढे लेखेको जस्तो देखिन्छ, लोकेसन राख्न आउँदैन यार। अब चोइस लोकेसनमा गयो त राख्न मिलिहाल्छ नि। है तेल हाल्नु पर्यो है, 500को हाल न, 500को तेल हालिदियो।
पैसा हो।
हो कहाँ जाने?
नक्सल अनलाइन रेटमा लानुहुन्छ?
हजुर नक्सल हुन्छ।
नक्सल। कति हो यहाँदेखि नक्सल?
कति उठ्छ? त्यो 130 रुपियाँ उठ्ला। कतिमा जानु त? अनलाइनमा कति उठ्छ र?
60।
60 रुपियाँ?
अँ। ए यति छ 74।
त्यो यङ्गोमा त भइहाल्छ नि, बुक गर्नु न, बुक गरेर चाहिँ आइहाल्छ नि।
छाया सेन्टर जाने हो?
हजुर छाया सेन्टर हुन्छ,
छाया सेन्टर। बसौँ, कति लिने?
100 रुपियाँ।
ल बाबा छोरी सबको छुट्टी हो गई।
गाइज फाइनली म रुममा आइसकेको छु होइन। बाहिर त यस्तो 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 डेन्जर पानी परेको छ कि आमा धन्नै उडाएको। एकातिर यतातिरबाट पानी आइरहेछ, यतातिरबाट हावा आइरहेछ। ओहो रेनकोट त एकातिर, बाइक यस्तो छ यस्तो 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 कठिनाइ गरेर आइयो कि ओहो है तेरिका यार, म त आउन सकिनँ कि जस्तो लागिरहेको थियो।
अनि एकछिन बसेर आएको।
तर फाइनली रुममा आइसकेको गाइज। यस्तो डेन्जर हावा हुरी र पानी आएको छ कि कुरै छैन यार। काठमाडौँमा पनि यस्तो हावा हुरी आउँछ यार। गाइज आज अब दह्रै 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 राइड गरियो गाइज होइन। पानी पानीमा भए पनि गरियो, पानी त केही नभने आधी घन्टा भयो आएको। अनि आज चाहिँ टिप चाहिँ एकदम राम्रो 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 टिप लाग्यो क्या। अनि त्यसपछि कहिलेकाहीँ राइड गर्ने बेला भाग्यमा पनि हुनुपर्छ भन्छन् नि। भाग्यमा के भन्छ भने जस्तै म ठ्याक्कै छाया सेन्टरमा गएको थिएँ होइन, अनि छाया सेन्टरमा एकजना दिदीलाई पुरा मजाले पठाउ चाहिरहेको रहेछ। अनि त्यसपछि ऊ चाहिँ बालकोट आउनुपर्ने रहेछ क्या। अनि पहिला चाहिँ त्यो बालकोटदेखि 225 रुपियाँमा गएको रहेछ अनलाइन बुक गरेर होइन। अनि त्यहाँ केटाहरू चाहिँ उसले पनि नजाने, त्यो 225 दिन्छु भन्दो रहेछ होइन, म अघि त्यसैमा आएको भन्दो रहेछ। अनि ऊ पनि नजाने, अर्को पनि नजाने, अर्को पनि नजाने होइन, 4-5 जना नजाने भए। त्यसपछि अनि म उतापट्टि बसेर हेरिरहेको थिएँ उसलाई। अनि मलाई बोलायो, यहाँ भाइ यहाँ भन्यो। अनि गएँ, बालकोट जाने हो भनेको, अँ भन्यो। अनि बसिहाल्यो। बसिसकेपछि यो केटाहरूले त यार 225मा त जानै मान्दैनन्, अनि म बराएर दिइहाल्थेँ नि भने यसले बराएर कति दिँदो रहेछ भन्ने लागिरहेको थियो। अनि त्यसपछि उहाँ पुगिसकेपछि चाहिँ ट्याक्क 350 रुपियाँ दियो क्या। अब पहिला 225 225 भनिरहेको मान्छे होइन, अनि त्यसपछि उहाँ गएपछि 350 रुपियाँ ल भनेर दियो। कति खुसी लाग्यो क्या। यस्तो हुन्छ गाइज कहिले काहीँ होइन। त्यही हो, अब आज धेरै गन्थन नगरौँ, अब कति इन्कम भएको छ हेरौँ है त। गाइज आजको इन्कम चाहिँ यसैमा छ होइन। अब यो के छ भनेपछि यसको अब यसमा चाहिँ मैले के हाल्छु भने यसमा चाहिँ पावर ब्याङ्क हुन्छ, यो के अरे यो बिल बुक लाइसेन्स यसमा हुन्छ। यो पासपोर्ट बोकेर पनि हिँड्छु गाइज होइन। पासपोर्ट किन बोकेर हिँड्छु भनेपछि कहिलेकाहीँ ठ्याक्कै भिजा लाग्यो भने विदेशै हिँडिने त्यतैबाट भनेर पासपोर्ट बोकेर हिँड्छु गाइज होइन।
कहिले काहीँ भिसा
यो भयो। त्यसपछि अर्को यहाँ पावर ब्याङ्क हुन्छ, पावर ब्याङ्क लाइट पो बल्यो त पावर ब्याङ्कको, पावर ब्याङ्क। अनि त्यसपछि यो लहरो हुन्छ गाइज। अनि अर्को यहाँ के हुन्छ भने यो त हुनै पर्यो गोप्रो, अनि यो पनि हुनै पर्यो गाइज होइन। यसमा के छ कमेन्ट गर्नु होला, के होला यो रातो रातो छ गाइज होइन, के होला कमेन्ट गर्नु होला। यति चाहिँ बोकेर हिँड्नै पर्यो गाइज होइन। यति योमा अब यो सेकेन्डमा चाहिँ यो अब खुल्दैन, खुल्न त खुल्छ, लगाउनै झ्याउ हुन्छ। अनि थर्डमा पैसा हुन्छ होइन। फोरमा के हुन्छ भने फोरमा यस्तो हुन्छ हेर्नु, यो प्लास्टिक कहिलेकाहीँ होइन पानी ठुलो आयो भने अब यहाँ मोबाइल सोबाइल बचाउनु पर्यो, गोप्रोहरू बचाउनु पर्यो, प्लास्टिक। अनि यो अब टक्क के अरे ऊ पुस्ने हो, सिगान पुस्ने होइन, चस्मा पुस्ने हो, तर चस्मा म बोक्दिनँ होइन।
सिकाउनु
अनि यो चाहिँ ठ्याक्क मोबाइलमा हालेर मोबाइल अगाडि स्ट्यान्डमा लगायो भने यसले मजाले मोबाइल पानीबाट भिज्न बच्छ क्या। अब यो त पानी पानी राइड गर्दाखेरिको काम लाग्ने हो। यो चाहिँ अर्को छ यो एलङ्की होइन, यो एलङ्की चाहिँ त्यहाँ अब यो स्ट्यान्ड कस्न काम लाग्छ। अनि त्यसपछि यहाँ छ असली रोगेरा त, यति हो कि क्या, यति रहेछ गाइज होइन। असली यति मेहनतको फल यहाँ छ गाइज। यो एउटा भयो होइन, यो एउटा, यो एउटै र आधा, यो दुईटा भयो होइन, यो दुईटा र आधा। यसलाई के भन्ने हो त?
1%,
1%। यसलाई के भन्ने हो त?
हाफ पर्सेन्ट
हाफ पर्सेन्ट, अर्को हाफ पर्सेन्ट। यो विवेशका नगर्नु होइन, यो होस्। अब यो एउटा भयो।
एउटा गर्नु नजाने।
अनि यो चाहिँ गाइज होइन तेलको लागि राख्नु पऱ्यो होइन, तेल हालेको छैन गाइज होइन। यो 500को तेल हालेको, 500को तेल चाहिँ यता छुट्याउँ होइन। अनि आजको चाहिँ बचत हो गाइज, यो ट्याक्क यति बचत छ आज, यही हो गाइज बचत। गाइज आजको बचत यति छ है। गाइज आज तपाईँहरूले बचत थाहा पाइसक्नु होला कति बचत गरेँ भनेर होइन। 500 रुपियाँ चाहिँ मैले छुट्याइसकेँ। अब आजको बचत यति हो गाइज है। यो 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 आफै गनेर यसो हेल्प गर्नु होला, कमेन्ट गर्नु होला है त। कमेन्ट गर्नु होला गाइज, आज यति बचत भएर रहेछ, यसमा कति रुपियाँ छ भनेर कमेन्ट गर्नु होला है त गाइज। आज गृहमन्त्री मजाले तेर्छो आँखा लगाएर हेर्दै हुनुहुन्छ कति कमाएर ल्याएछ भनेर होइन। कति कमाएर रहेछु?
कति 22
आमा, पैसा त यार कोल्टे आँखाले पनि चिन्दो रहेछ त यार हो।
चिनिहाल्छ नि।
गाइज आज यति कमाउन सफल भयो होइन, बचत गर्न सफल भयो। कमाउन त अब त्यहाँ कमाइरहेको थियो, त्यो भयो। अनि 100-200 रुपियाँ अनलाइनमा पनि होला गाइज होइन।
त्यही हो। अब आज के पाकेको छ भन्ने कुरा चाहिँ देखाउनै पऱ्यो गाइज होइन। अब म हेर्दैछु गाइज है, आज के पाकेको छ भन्ने कुरा चाहिँ। बास्ना त डेन्जरै आएछ होइन। के हो यो? आलु अनि खुर्सानी अनि अर्को के हो यो? गाजर अनि भेडे खुर्सानी, भेडे खुर्सानी पनि रहेछ गाइज। क्याप्सिकम। अनि उता भात पाक्दैछ गाइज, भात पाकिसकेको छ होइन। अब खाना खाइन्छ गाइज होइन। अनि thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला होइन। Bye bye.